नेपाल हाम्रो देश, नेपाली हाम्रो भेष।
भइसकेको छ, हामी खाजा खाएर बसिसकेको छ।
Yes, good morning guys. So सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। सो मैले चाहिँ युट्युबको लागि भिडियो नै बनाइरहेको थिएन, अति नै लङ टाइमपछि फेरि आज चाहिँ एउटा भिडियो बनाउँदैछु। अनि आज चाहिँ महाशिवरात्रि पर्व पनि हो, सबैजनालाई ह्याप्पी महाशिवरात्रि। अनि आज चाहिँ धेरै टाइमपछि एउटा भिडियो बनाउँ न त भनेर बनाइरहेको छु। सो कस्तो हुन्छ सबैजनाले हेरिदिनु होला। अनि हामी चाहिँ त्यति बेला रेडी भइसकेका छौँ। अनि अब चाहिँ हामी न्युज भन्न लागिरहेछौँ। दाइ आउँदै हुनुहुन्छ, दाइ आएपछि हामी दुईजनाले भन्ने हो। चाहिँ म रेडी भइसकेको छु। अनि आजको भ्लग चाहिँ रेडियोबाट नै स्टार्ट गरिरहेको छु। अनि अब चाहिँ हामी यहाँ न्युज भन्नुपर्ने हुन्छ। अनि सबै रेडी भइसकेको छ। सो म चाहिँ एकदमै लङ टाइमपछि युट्युबको लागि भिडियो बनाइरहेको छु। आज महाशिवरात्रि दौडिँदै आएको भएर यस्तो स्यासा भइरहेछ। र चाहिँ म यहाँ अफिस आइसकेको छु। अनि अब चाहिँ हामी चाहिँ यो 5 कालिका एफएमको 5:20 बजेको न्युज भन्नुपर्ने हुन्छ। सो अनि हामी चाहिँ सबै रेडी भइसकेका छौँ। अब हामी चाहिँ यहाँबाट न्युज भन्छौँ अनि त्यसपछि बल्ल रेस्ट गर्छौँ। अनि आज चाहिँ कता कता जानु छ सो सबै देखाउँछु अनि हेर्दै गर्नु होला।
विधिपूर्वक पूजा आराधना एवं दर्शन गरी मनाइँदैछ। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीको मध्यरातमा परेको दिन मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको पूजा आराधना गरी आज देशभर मनाउन लागि हो। परब्रह्मले फागुन कृष्ण चतुर्दशीको दिन मध्यरातमा शिवरूप धारणा गरेकोले मध्यरातमा चतुर्दशी तिथि परेकै दिन पूजा आराधना दर्शन गरे यस लोकमा सुख शान्ति र परलोकमा।
यो शिवरात्रिको एउटा परम्परा सुरु भएको हो कुनै न कुनै रूपमा।
सो गाइज, यति बेला चाहिँ हामी न्युजको ब्रेकमा छौँ। अनि हाम्रो
यसमा एउटा प्रसिद्ध कथा पनि छ। भगवान शिवजीको रहस्यलाई नबुझेका ब्रह्मा र विष्णु यी
कालिका एफएमको मेन मान्छे चाहिँ उहाँ सर हुनुहुन्छ। चाहिँ 5:20को न्युजको चाहिँ हामी ट्याक्कै अहिले ब्रेकमा छौँ। हाम्रो चाहिँ 4-5 मिनट ब्रेक हुन्छ। अनि यो इन्टरभ्यू बजिराखेको हो, इन्टरभ्यू नै उहाँ सरले नै लिनुभएको हो।
खै सुनाउनु पर्यो नि त,
अनि
समाज हाम्रो परम्परामा तीन चारवटा
एकछिन नाटक नहान्नु न।
अनि इन्टरभ्यू सुनाउनु परेन।
रात्रिहरू जस्तै कालरात्रि भनेर देवीको उपासना समयलाई भनिन्छ।
यो मान्छेले चाहिँ यस्तो नाटक गरिरहेको छ।
त्यसै गरी मोहरात्रि भनेर कृष्णको अर्थ रात हो।
अनि हामी चाहिँ यति बेला चाहिँ 5:20को न्युज भनिरहेछौँ।
तर एउटा अर्को अर्थ चाहिँ के रहेछ भने राति सुखम ददाति, सुख एउटा ज्ञान, चेतना, विचार र अनि आफ्नो स्वस्वरूपमा फर्किने।
अनि धेरै होइन, हामी 4-5 मिनट मात्रै ब्रेक हुन्छ है।
समाचार कक्षका मूर्धन्य समाचार वाचकहरूमा अहिले हार्दिक मैले आभार व्यक्त गरेँ। समाचार वाचकहरूले समाचार सबै कुरा बताइसक्नुभयो।
एकजना मेन समाचार वाचक यहाँ हुनुहुन्छ फेरि।
अनि तपाईँले त अनि लोकदोहोरी लेख्नु मात्रै हुन्छ, गाउनुहुन्न भन्छ नि त के हो कुरो?
होइन, मलाई एउटा म्युजिक भिडियो अफर गरिराख्नु भएको छ सरले।
अब तपाईँले हामीलाई के गर्ने होला? अब हामीले यहाँ भिडियो खेल्ने भइसक्योमा
त्यो एउटा गीत गाइदिनु नेपाल भन्ने एउटा के अरे त्यो नेसनल गीत बजाउनु त भन्ने त।
त्यो गीत चाहिँ सम्म सर मैले ढाँटेँ होइन फेरि त्यो होला।
अँ त्यो दामी रहेछ क्या, त्यो गाइदिनु त एक टुक्रा, एक टुक्रा भन्दैन सिरियसली, अहिले भर्खरै एक टुक्रा।
कहिले गाउने? ल सुरु सरले फेरि मलाई सरले भनेपछि नेपाल हाम्रो देश, नेपाली हाम्रो भेष।
अँ
नेपाल हाम्रो देश, नेपाली हाम्रो भेष। यही नेपाली संस्कृतिमै बाँच्नु लाग्छ बेस। यही नेपाली संस्कृतिमै बाँच्नु लाग्छ बेस। मिलेर बाँचौँ, मिलेर हाँसौँ, बनाऊ नेपाल। मिलेर बाँचौँ, मिलेर हाँसौँ, बनाऊ नेपाल। अनेक जाति भाषा र धर्म संस्कृति विशाल। अनेक जाति भाषा र धर्म संस्कृति विशाल। किरण सरले मलाई
ल लास्टमा चाहिँ के गरे त त्यो यस्तो गरिदिनु पर्यो अब
यो गीत चाहिँ सुन
यो सुनिल सरले
होइन।
न, एकछिन
मलाई
अब मैले
एकछिन सुन न,
ऊ चुप्पै गर्छ भने
एउटा प्रस्ताव राख्छु, एउटा प्रस्ताव राख्छु म।
एकछिन क्या परेन परेन एकछिन क्या त।
अँ हुँदैन, एउटा प्रस्ताव राख्छु मैले।
यो गीत सुन न बिचरा
के कुरा गर्ने?
तपाईँले यो लाइन भनेर, यो लाइन भनेर अनि त्यसपछि त्यो गीतको टुक्का भनेर भ्याउने, अनि त्यसपछि नमस्कार म शम्भु त्रिपाठी बैरागी, अहिले यति बेला तपाईँ हेर्दै हुनुहुन्छ Kiran Rana Magar channel, subscribe like comment गर्न नभुल्नु होला भनेर चाहिँ भनिदिनु पर्यो।
यहाँ त ठुलो एउटा नाटकै हुन्छ क्या।
त्यस्तो होइन, यो गीत चाहिँ उहाँ सरकै हो, ओरिजिनल पनि सरकै हो। अनि यो गीत चाहिँ हाम्रो युट्युबमा के छ सर, के सर भन्नु न, अलिअलि प्रमोसन गरिदिन्छु नि त म।
शम्भु यस भएर
शम्भु यास बैरागी युट्युब च्यानलमा छ, गएर हेर्नु होला।
किरण सरले
यस्तो बवाल छ, यस्तो बवाल छ, हो कि भन्नु नि सर?
एक मिनट बढ्छ।
हाम्रो सुनिल सरले र के अरे किरणजीले मलाई याद छ।
होइन, मलाई चाहिँ सिरियसली नै मन परेको गीत हो होइन, यस्तो बवाल छ।
ठिकै छ।
मैले भने चाहिँ त्यो टुक्कापछि।
सो सबैजनाले हेरिदिनु होला। यो गीतको मेन सर्जक उहाँ सर नै हुनुहुन्छ। अघि हामीले लाइभ पनि देख्यौँ, अहिले पनि यहीँ हुनुहुन्छ हामीसँग।
कहाँ गएर?
सो सबैजनाले चाहिँ यो गीत एकचोटि गएर हेरिदिनु होला।
पैसा आउँदा आधी आधी गरौँ ल।
कतिपयले पत्याउनु हुन्न होला होइन, हाम्रो चाहिँ सर साँच्चीकै गायक नै हो, यस्तो राम्रो मान्छे हो होइन। हाम्रो शम्भु सर चाहिँ अलराउन्डरै हो होइन सर?
खोइ अब यहाँले के भन्नुहुन्छ, मलाई त त्यस्तो लाग्दैन।
गीत गाउनुहुन्छ, प्रोग्रामहरू चलाउनुहुन्छ, यस्तो चाहिने मान्छे हो होइन। सरको आवाजमा एउटा गीत आइसकेको छ, सबैजनाले चाहिँ यहाँ गएर
प्रयास हो होइन, एउटा देशको मायाको कुरा हो होइन, आफ्नो एउटा
हेरिदिनु नि भन्नु,
अब प्रयास त हो एउटा, के होला कमसेकम देशलाई सम्झ्यौँ भन्ने एउटा सिर्जनाको माध्यमबाट, गीतको माध्यमबाट। अब यहाँहरूले युट्युब च्यानल शम्भु एस बैरागीमा गएर तपाईँहरूले यो गीतलाई हेरिदिनु भयो भने अझ यो गीतले अझ चाहिँ केही ऊर्जा न्याय पाउँथ्यो कि होइन,
न्याय पाउँछ। सो सबैजनाले यो गीत दिनु होला, तर म पनि खेल्नुपर्ने। हाम्रो शम्भु सरको आफ्नै शब्द, सङ्गीत, आफ्नै स्वरमा भएको गीत हो यो चाहिँ। अनि अहिले पनि शम्भु एस बैरागी युट्युब च्यानलमा छ। सो सबैजनाले गएर हेरिदिनु होला, कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु होला। सरले अरू पनि टन्नै प्रोजेक्टहरू गरिराख्नु भएको छ। तपाईँहरूको कमेन्टले गर्दाखेरि सरलाई अझ बेटर गर्ने चाहिँ के भन्छ हो, बस
अवसर आउनेछ होइन, अझै यस्ता सिर्जनाहरू जन्मिनेछन् भन्ने आशा गरौँ।
बस। यस, यति बेला चाहिँ हामीले बिहानको 7 बजेको न्युज पनि सकाइसक्यौँ। अनि म र अनि दाइ हुनुहुन्थ्यो, अनि हामी दुईजनाले चाहिँ बिहानको 7 बजेको न्युज पनि सकाइसक्यौँ। अनि अब चाहिँ हामी फेरि 8 बजेको न्युज पनि भन्नुपर्ने हुन्छ, तर आज चाहिँ हाम्रो प्रोग्राम भएको भएर अरू पनि काम छ।
Hello hello,
यति बेला चाहिँ हामी यो हाम्रो यो कालिका एफएमको यो चाहिँ टेक्निसियन रुम हो। अनि भाइ चाहिँ टेक्निसियन हो, भाइले चाहिँ बिहान ड्युटी
भयो मेरो ब्रेसेस।
हाम्रो कालिका एफएमको एकदम राम्री बहिनी। यति बेला हामीसँग यस्तो राम्रो मान्छे हुनुहुन्छ, कालिका एफएमको जल्दो बल्दो युवा।
नमस्कार सबैजनालाई।
तर हामी कस्तो बवाल आज त यार।
हो,
सो सबैजनालाई नमस्ते। यति बेला चाहिँ हामी कालिका एफएमबाट महाकालेश्वर शिवालय मन्दिर जाँदैछौँ। अनि कालिका एफएमको आयोजनामा चाहिँ आज भजन महोत्सव पनि हुँदैछ।
हरे शम्भो, जय शम्भो।
अनि हामी एफएमको ड्युटी सकेर अनि एकैछिन निस्केको म छु। अनि हाम्रो एकजना यस्तो ह्यान्डसम दाई हुनुहुन्छ,
भाइको ब्लगमा चाहिँ सबैलाई स्वागत छ है। आज महाशिवरात्रि,
यस्तो दाइले चाहिँ यस्तो फुल सपोर्ट गरिदिनुहुन्छ, त्यसको लागि Thank you so much
सबैजनालाई सब्सक्राइब गरिदिनु होला। नमस्ते ढोगदिया।
दाइ, अलवेज चिल।
धन्यवाद छ आयुषजी। हामी यति बेला
चाहिँ हामी देवघाट जाँदैछौँ।
शिवरात्रि।
आइ भन ल। यस, आज शिवरात्रि भएर नि होला बाटोहरू पुरै खाली खाली होला। टाढी देवघाट जानुको कारण चाहिँ टाढो लग्यो भने सुनिँदैन। हेलो हेलो, हामी त पुलिस हो नि। ऊ यो दाइले ऊ आमा छोडिदिनु रहेछ। ल thank you भन। सो यति बेला चाहिँ हामी देवघाटको पुलमा आइपुगिसकेका छौँ। अनि हामी चाहिँ भोलि मगर दिवस प्रोग्राम भएको भएर यति बेला चाहिँ हामी ठ्याक्कै देवघाटको पुलमा हिँडिरहेको छौँ। यस कस्तो हल्लेको आमा,
रक्सी खान चाहिँ भने चाहिँ मर्छ।
आमा यहाँ अट्छ दुइटा अट्छ लौ न, त्यो गाह्रो हुने रहेछ। लाग्यो।
कस्तो डेन्जर हल्लिरहेको, भाङ नखाँदा नि मातेको जस्तै भइरहेछ, लेन्ट्याङ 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 हल्लिरहेछ। अनि हामी चाहिँ यहाँ चाहिँ टक्क लगाएर हो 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 हो, यो ठाउँमा दुईवटा बाइकहरू हिँड्नुहुन्छ, यस्तो झ्याउनु रहेछ। हामी चाहिँ बाइकमा आएको, बाइकमा आउनु मात्रै भइरहेछ। यस्तो फुल सानो भएर नि होला, अनि यस्तो गाह्रो भइरहेछ। हामी चाहिँ पारी जाने हो। यहाँ चाहिँ शिवरात्रि लागिरहेछ। त्यति बेला चाहिँ हामी कार्यक्रम सकेर फर्किसकेका छौँ। हामी आज शिवरात्रि भएर नै होला यस्तो धेरै बाटो छेकिरहेछ मान्छेले। हामी चाहिँ टन्नै बेसी सकिसक्यो। यहाँ फेरि यस्तो भिड, हो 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 हो। यति बेला चाहिँ हामी देवघाटबाट फर्किरहेको छौँ। अनि हाम्रो चाहिँ त्यहाँ देवघाट भोलि मगर दिवस भएर एउटा प्रोग्राम थियो। अनि सो त्यो चाहिँ हामीले सकेर पनि रिटर्न भइसकेका छौँ। यति बेला हामी देवघाटबाट फर्किँदैछौँ। यस, फाइनल्ली म चाहिँ देवघाटबाट फर्किसकेँ। अनि फर्केर आएर खाना खाएर पनि म फेरि अफिस आइसकेको छु। अनि अफिसमा यस, सो यति बेला चाहिँ फाइनल्ली म फेरि पनि अफिस आइसकेको छु। अनि यति बेला चाहिँ ठ्याक्कै 12 बज्न लाग्यो। म चाहिँ बिहान यहाँ ड्युटी सकाएर फेरि देवघाट पुगेर प्रोग्राममा, देवघाटमा चाहिँ प्रोग्राम थियो। अनि प्रोग्राम सकेर फेरि अनि खाना खाएर फेरि अफिस आइसकेको छु। अनि अफिसको प्रोग्राम पनि छ आज, महाशिवरात्री विशेष चाहिँ हाम्रो यहाँ अफिसबाट प्रोग्राम पनि छ। सो म चाहिँ अब यो न्युज सकेर फेरि प्रोग्राममा जाँदैछु। सबैजनालाई ह्याप्पी शिवरात्रि फेरि पनि। अनि कस्तो लाग्छ भिडियो? सो साथीभाइहरू, अब चाहिँ हामीले टक्क खाजा खान लागिरहेको छौँ। खाजामा चाहिँ हाम्रो यस्तो अर्ग्यानिक चिज बन्छ, सरले बनाइरहनु भएको। तर हाम्रो मेन हेड कुक चाहिँ यता हो है। देखा त ल, कस्तो मिठो छ दाइ? भन्नु कस्तो छ?
बवाल।
सरको त अब बोल्नु फुर्सदै छैन।
पानी झऱ्यो यार। आजको दिनमा बेलुका भइसकेको छ, हामी खाजा खाएर बसिसकेको छ।
ल आएन आएन। हाम्रो भान्जा त अब जहिले पनि चिल भइहाल्यो। अनि हाम्रो दाई र दाई हुनुहुन्छ। यस, आजको भ्लग चाहिँ यति नै हुन्छ होला। Thank you so much. अनि अर्को भिडियो पनि आउँछ हाम्रो, होइन? अर्को भिडियो
छिटै छिटै।
छिट्टै। ओके भान्जा के छ ल? त्यति बेला चाहिँ हामी टक्क यो खाजा साजा खाएर यहाँ हामी दाईको रुममा बसिरहेका छौँ।
Hello hello.
यस, यति बेला चाहिँ हामी टक्क खाजा साजा खाएर एकछिन केटाहरूसँग रमाइलो गऱ्यौँ, बस्यौँ। अनि हामीसँग चाहिँ हामी चाहिँ चारजना छौँ, म, दाई अनि हाम्रो भान्जो भइहाल्यो। अनि हाम्रो रेगुलर हिरो सर हुनुहुन्छ। सरको स्टाइल फेरि त्यही हो, बोल्छु बोल्छु भन्छ, लास्टमा फेरि त्यही हो, होइन भन्छ। भान्जो ल, कस्तो भयो आजको दिन?
हजुर। बवाल मामा बवाल।
यस, सो दाइ के नभन्ने?
म नभन्ने होला।
तपाईँ एक्टिङ पनि देख्न सक्नुहुन्छ। यस, सो गाइज आजको भिडियो चाहिँ यति नै हुन्छ होला। सबैजनालाई thank you so much. अनि म चाहिँ दिउँसो उता प्रोग्राम थियो, प्रोग्राम सकेर चाहिँ यहाँ दाइको रुममा आयौँ। दाइको रुममा आएर चाहिँ खाजा खायौँ, बस्यौँ अनि रमाइलो गरेर बस्यौँ यस केटाहरूसँग दाइ। अनि अब चाहिँ जे होस् हामी निस्कनु पर्ने हुन्छ, साँझ साँझ नै भइसक्यो। अनि भिडियो कस्तो लाग्छ like, comment, share and subscribe गरिदिनु होला। अनि अर्को भिडियो कस्तो ल्याउने भन्ने त्यो पनि गरिदिनु होला। अनि अब चाहिँ म सकेसम्म भिडियो रेगुलर हाल्ने ट्राई गर्नेछु। अनि हाम्रो दुईजना सरहरू चाहिँ अझ भित्र हिँड्नुहुन्छ। यहाँ चाहिँ म र दाइ चाहिँ टक्क हावा खान निस्किरहेको छौँ, होइन दाइ? यस यस यस। सो भिडियो कस्तो लाग्छ, यहाँसम्म हेरिदिनु भयो, thank you so much. अनि ल भान्जा ल बाई।
ल ल मामा।
ल ल।